नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी नै हुन्। प्रतिनिधि सभामा 32 सिट जितेर पनि उनले नेपाली कंग्रेस र एमालेबाट रणनीतिक तयारीले सत्ता हत्याए। सुरुमा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पछि नेपाली कंग्रेसलाई साथमा लिएर एमालेलाई किनारा लगाइदिए। प्रचण्डको सत्ता स्वार्थका कारण कसरी राजनीति अस्थिर बनेको छ त? आजको कार्यक्रममा हामी यसको चिरफार गर्नेछौँ। नमस्कार, यो हो कार्यक्रम खबर अपरेसन। म हेमराज भट्ट। केही ठुला दलको काँध चढेर पुष्पकमल दाहाल प्रचण्ड एक वर्ष अघि प्रधानमन्त्री बनेका थिए। संघीय संसदमा 32 सिट भए पनि प्रचण्ड प्रधानमन्त्री बन्दा राजनीतिक समीकरण पनि उनकै पक्षमा थियो। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री हुने बेलामा आफ्नो अन्तिम इनिङ भएकाले देशका लागि काम गर्ने बाचा गरेका थिए। तर उनको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले पनि प्रभावकारी रूपमा काम गर्न नसक्दा उनको सरकार यति बेला आलोचित बनेको छ। हेर्नुहोस् यो रिपोर्ट।
केही ठूलो दलको काँध चढेर पुष्पकमल दाहाल प्रचण्ड एक वर्ष अघि प्रधानमन्त्री बनेका थिए। संघीय संसदमा 32 सिट भए पनि प्रचण्ड प्रधानमन्त्री बन्दा राजनैतिक समीकरण उनकै पक्षमा थियो। 2079 पुस 26मा लगभग सिंगो हाउसले प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिनुले उनको पक्षमा राजनैतिक संसदीय सहजता रहेको पुष्टि हुन्छ। प्रचण्डलाई त्यस दिन नेमकिपा र जनमोर्चा बाहेकका 268 सांसदले विश्वासको मत दिएका थिए। तर सिंगो हाउसको मत सधैँ पाइरहन सम्भव थिएन। प्रचण्डले नेपाली कंग्रेस वा नेकपा एमाले मध्ये एउटा कित्ताको गठबन्धन रोज्नु पर्ने थियो। प्रचण्डले कंग्रेस गठबन्धन रोजे। कंग्रेस गठबन्धनमा लाग्दा पनि प्रचण्ड राजनैतिक रूपले सुरक्षित थिए। गठबन्धनमा कंग्रेस सबैभन्दा ठूलो दल भए पनि प्रचण्ड गठबन्धनको सेन्टरमा थिए। कार्यकाल 2 वर्ष हुने किटान गरेका प्रचण्डलाई कतिबेला सरकार जान्छ भनेर चिन्ता मान्नुपर्ने अवस्था थिएन। बाह्य परिस्थिति पनि प्रचण्डको अनुकूल थियो। दक्षिणको छिमेकी भारत दाहिने थियो भने उत्तरी छिमेकी चीन पनि धेरै पर पुग्न चाहिरहेको थिएन। विश्व शक्ति अमेरिका र युरोपियन दाताहरू सहज नै थिए। कतै अप्ठ्यारो थियो भने अर्थतन्त्रमा थियो। मुलुकमा इतिहासमा पहिलो पटक आयातमै प्रतिबन्ध लगाएर विदेशी मुद्रा सञ्चितलाई ठिक ठाउँमा राख्नुपर्ने अवस्था आएको थियो भने अर्थतन्त्रका अरू सूचाङ्क पनि सकारात्मक थिएनन्। सत्तारूढ दलकै नेताहरूका अनुसार प्रधानमन्त्री प्रचण्ड क्याबिनेट गठनमै चुकेका थिए। खास गरी अर्थ, परराष्ट्र, कानून लगायत मन्त्रालयको नेतृत्वसँग सरकारको प्रभावकारिता जोडिएको हुन्छ। यस्ता मन्त्रालयमा कसलाई पठाउँदा प्रभावकारी परिणाम आउन सक्छ भनेर मन्त्री खोजी हुनुपर्ने थियो। अनुभवमा राजनीतिक करियर भएका नेताहरू मन्त्री हुँदा अघोषित प्रतिस्पर्धा हुन्छ। त्यसले सरकारको काम पनि देखिन्थ्यो। तर माओवादी होस् वा अरू दल, सबैमा कसले पालो पाएको छैन वा कसको पालो भनेर मन्त्री छनौट भयो। यसमा कंग्रेसले पनि सहयोग नगर्दा अर्थ र परराष्ट्र मन्त्री प्रधानमन्त्रीले चाहे जस्तो नपाएको नेताहरूको बुझाइ छ। गठबन्धनको ठूलो दल कंग्रेसले अर्थ, परराष्ट्र, सहरी विकास जस्ता मन्त्रालय लिएको थियो। अर्थ मन्त्रालय कुनै हालतमा छोड्न नमानेको कंग्रेसले डाक्टर प्रकाश शरण महतलाई मन्त्री बनायो, जोसँग प्रचण्ड सन्तुष्ट छैनन्। त्यसमाथि परराष्ट्र मन्त्री एनपी साउद आफै पनि त्यो मन्त्रालयमा जान चाहेका थिएनन्। साउद कुनै हालतमा मन्त्री बन्न चाहन्थे, तर परराष्ट्र लिन्न भनेर बसेका थिए। डाक्टर शेखर कोइराला, गगन थापा, डाक्टर शशाङ्क कोइरालाले परराष्ट्र मन्त्री बन्न मानेनन्। त्यसपछि अंग्रेजी बोल्न जान्ने मन्त्रीको खोजीमा साउदलाई परराष्ट्र मन्त्री बनाइएको थियो। माओवादीबाट मन्त्री भएका शक्ति बस्नेत, रेखा शर्मा, सुदन किराती, महेन्द्र राय यादवको पर्फर्मेन्स नै देखिएन। सत्ता गठबन्धनका अरू दलबाट पनि अधिकांश पालोमा मन्त्री भएका हुन्। यसले मन्त्रालयको काम प्रभावकारी भएन। प्रचण्ड सरकारका मन्त्री भएका एक नेताको अनुभवमा प्रचण्ड काम गर्ने मन्त्रीलाई हस्तक्षेप गर्दैनन्। कंग्रेस सहितका दलसँग तालमेल गरेर 32 सिट जितेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 पुसमा एमालेसँग गठबन्धन गर्न पुगेका थिए। तत्कालीन प्रधानमन्त्री देउवाले फेरि पनि सरकारको नेतृत्व नछोड्ने चाहना राखेपछि जसरी पनि प्रधानमन्त्री बन्न प्रचण्डले एमालेसँग गठबन्धन गरेका थिए। नभन्दै पुस 10 गते बिहानसम्म कंग्रेससँग वार्तामा रहेका प्रचण्ड दिउँसो एमाले सहितको समर्थनमा प्रधानमन्त्री बने। 26 पुसमा विश्वासको मत लिँदा कंग्रेसको समेत समर्थन जुटाएका उनी बिस्तारै उतै ढल्किए। राष्ट्रपति निर्वाचनका क्रममा एमाले गठबन्धनलाई छाडेर कंग्रेससँग मिले र चुनावी गठबन्धन बिउतियो। 275 सदस्यीय संसदमा 32 सिट भएर पनि गठबन्धन फेरि फेरि सरकारको नेतृत्व गर्न सक्नु, गठबन्धनमा आफ्नो प्रभुत्व कायम राख्न सक्नुले राजनैतिक खेलमा प्रचण्ड अब्बल छन् भन्ने स्पष्ट हुन्छ। यसरी तेस्रो पटक प्रधानमन्त्री भएका उनका लागि राज्य सञ्चालनमा अब्बल साबित गर्ने अवसर थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा अप्रत्याशित सफलता पाएपछि 2065 भदौमा पहिलो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आफ्नै कारण सरकार गुमाउन पुगेका थिए। तत्कालीन प्रधान सेनापतिलाई हटाउने निर्णय कार्यान्वयन गर्न राष्ट्रपतिले रोकेपछि प्रचण्डले पदबाट राजीनामा दिएका थिए। फेरि 2073 साउनमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भए। त्यसबेला पनि म्याद तोकेर छोटो अवधिका लागि प्रधानमन्त्री भएका थिए भने मधेस केन्द्रित दलहरूलाई चुनावमा सहभागी गराउनु पर्ने राजनीतिक मुद्दा पेचिलो थियो। त्यसैले त्यो कार्यकालमा प्रचण्डको शासकीय क्षमता परीक्षण हुनै पाएन।
नेपाली विशेषताको समाजवाद निर्माण गर्ने प्रमुख लक्ष्य राखेर गत असार 4 मा बनेको समाजवादी मोर्चा पुससम्म आइपुग्दा सुस्ताएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा मिलेर गत असार 4 मा धुमधामसँग सुरु भएको समाजवादी मोर्चा मङ्सिरसम्म आइपुग्दा सुस्ताएको हो। जति फुर्तीका साथ मोर्चा बनेको थियो त्यति नै छिटो यो मोर्चा सुस्ताएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नेपाली विशेषताको समाजवाद निर्माण गर्ने प्रमुख लक्ष्य राखेर गत असार 4 मा बनेको समाजवादी मोर्चा मंसिरसम्म आइपुग्दा सुस्ताएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपा मिलेर गत असार 4 मा धुमधामसँग सुरु भएको समाजवादी मोर्चा मंसिरसम्म आइपुग्दा सुस्ताएको हो। जति फुर्ती साथ मोर्चा बनेको थियो त्यति नै छिटो सुस्ताउँदै गएको छ। सुरुवातमा सचिवालय गठन गर्ने, प्रदेश तहसम्म केन्द्रकै शैलीमा संगठन विस्तार गर्ने र विभिन्न प्रदेशमा सन्देश सभा गर्ने काममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेता नै खटिएको मोर्चाको बैठक नै भदौ 4 गते यता बस्न सकेको छैन। भदौ 4 को बैठकले 7वटै प्रदेशमा सन्देश सभा गर्ने र प्रदेशदेखि स्थानीय तहसम्म संरचना विस्तार गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार प्रदेश सभा सम्पन्न गरेपछि एकपटक पनि मोर्चाको बैठक बस्न सकेको छैन। नेपाली विशेषताको समाजवाद निर्माण गर्ने लक्ष्य बोकेर मोर्चा गठन गरिएको भने पनि प्रधानमन्त्री प्रचण्डले आफ्नो कुर्सी जोगाउने दाउपेचको रूपमा मोर्चा खडा गरेको चर्चा राजनीतिक वृत्तमा चलेको थियो। असहज संसदीय अङ्कगणितको बावजुद नेपाली कंग्रेसको काँध चढेर प्रधानमन्त्री बनेका प्रचण्डले भविष्यमा आउन सक्ने जोखिमबाट बच्ने उपायको रूपमा मोर्चा बनाएका थिए। प्रचण्डसँग अहिले पनि सहज संसदीय अङ्कगणित छैन। संसदमा 32 सिट मात्र जितेर तेस्रो दल बनेका माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई पहिलो दल कंग्रेस सहित एकीकृत समाजवादी, जसपा, नेसपा र नाउपा लगायतले समर्थन गरेका छन्। समाजवादी मोर्चाले 54 सांसदको नेतृत्व गरिरहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा यो निर्णायक शक्ति पनि हो। मोर्चामा रहेको विप्लव नेतृत्वको नेकपासँग संसदीय शक्ति छैन। यद्यपि नेकपालाई पनि भविष्यमा आफ्नो शक्ति बनाउन सक्ने प्रचण्डको आकलन छ। 32 सिट हुँदा सरकारको नेतृत्वमा पुगेका प्रचण्ड 54 सिट रहेको मोर्चाको कमान्डर पनि हुन्। यसलाई उनले सरकारको निरन्तरता मात्रै नभई गठबन्धनको नेतृत्व गरिरहेको सबैभन्दा ठूलो दल कंग्रेसलाई पनि दबावमा राख्ने अस्त्रको रूपमा लिएको मोर्चाकै नेताहरू बताउँछन्। घोषणा गर्दा दलका नेताहरूबीच मोर्चाको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। एउटा पार्टीको नेतृत्व समयावधि 4 महिना रहने सहमति अनुसार मोर्चा घोषणा भएको थियो। मोर्चाको सुरुवाती नेतृत्व नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। मोर्चा बनेको 5 महिना भयो। नेताहरूबीच भएको सहमति अनुसार नेपालको समयावधि सकिसकेको छ। सहमति कार्यान्वयन भएको भए 1 महिना पहिले नै मोर्चाको नेतृत्व परिवर्तन भइसक्नु पर्ने थियो। तर अहिलेसम्म बैठक समेत बस्न नसकेको मोर्चामा बाँकी विषयमा छलफल हुन सकेको छैन। बैठक नै बस्न नसकिरहेको बेलामा मोर्चाको नेतृत्वको विषयमा कसैले नसोचेको नेताहरूको भनाइ छ। समाजवादी मोर्चाले आफ्नो बैठकको अध्यक्षताको मोडालिटी, मोर्चाको आगामी नीति तथा र आचार संहिता बनाइसकेको छ। जस अन्तर्गत नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मोर्चाका संयोजक छन्। नेपालको मातहतमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका नेता खड्गबहादुर विश्वकर्मा कार्यदलका सदस्य रहेको सचिवालय छ। एकीकृत समाजवादीकै उपाध्यक्ष प्रमेश हमाल सचिवालयको सदस्य सचिव छन्। विचार र सांगठनिक हिसाबले अलग अलग स्वरूपमा रहेका दलहरूबीच केन्द्रमा नेतृत्वले मोर्चा निर्माण गरे पनि त्यसलाई तल्लो तहसम्म विस्तार गर्ने र घोषणा भए अनुसार कार्यान्वयनमा जानेमा आशंका व्यक्त भइरहँदा मोर्चाले त्यसको खाका कस्तो बनाउने भन्ने विषयमा समेत टुङ्गो लगाएको थियो। समाजवादी मोर्चाको प्रदेश र स्थानीय तहको संरचनाको मोडालिटी केन्द्रकै शैलीमा बनाउने सहमति छ। हरेक पार्टीबाट एक एक जना रहने गरी सचिवालयको निर्माण गर्ने र मोर्चाको नेतृत्व गरिरहेको दलबाट एकजना सदस्य सचिव रहने सहमति मोर्चामा बनेको थियो।
नेकपा एमालेको 18 दिने लामो झुलाघाट चिवा भन्ज्याङ यात्रा आइतबार सम्पन्न भएको छ। समृद्धिका लागि संकल्प यात्रा भनिए पनि यसलाई मिसन 84 का रूपमा हेरिएको छ। एमाले यस अभियानमा जनताको मुद्दा उत्थान गर्नुभन्दा पनि ओलीलाई नै ब्रान्डिङ गर्नमै व्यस्त देखिएको छ। एमाले यस अभियानमा माओवादी र कंग्रेसलाई गाली गरेर आफू पानी माथोको ओभानो बन्ने कोसिस गरेको आरोप पनि लागेको छ। हेर्नुहोस् यो रिपोर्ट।
नेकपा एमालेको 18 दिन लामो झुलाघाट चिवा भन्ज्याङ यात्रा आइतबार समापन गरिएको छ। समृद्धिका लागि संकल्प यात्रा भने पनि यसलाई मिसन 84 को रूपमा लिएको एमाले नेताहरू बताउँछन्। 2084मा एकल बहुमत ल्याउने उद्देश्य बोकेर श्रृङ्खलाबद्ध रूपमा सञ्चालन भएका अभियानले चुनावी झल्को पनि दिएको छ। तीन तहको निर्वाचन सकिएको एक वर्षपछि र अर्को चुनाव आउनु 4 वर्ष अघि गरेको एमालेको संकल्प यात्रा जसरी सुरु भएको थियो त्यसरी अन्त्य हुन सकेन। यात्राभरि गाडी प्रयोग गरेको एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले यात्रा अन्त्यका दिन हेलिकप्टर प्रयोग गरेका हुन्। जनतासँग विकासको संकल्प गर्ने भनिएको यात्रा पुरानै शैलीको तामझाम सहित समापन भयो। पुराना दलले केही गर्न नसकेको भन्दै निराश बनेका जनतामाझ नयाँ संकल्प गर्न सकेन। बरु पुरानै शैलीमा तामझाम गर्ने, सरकार र विपक्षी पार्टी विरुद्ध खरो रूपमा उर्लिने कामलाई निरन्तरता दियो। जनतासँग संकल्प गर्ने भन्दै पार्टी अध्यक्ष ओली आफै सबै कार्यक्रममा पुगे। जनतासँगको भेटमा उनले अन्य पार्टीलाई आरोप मात्रै लगाए। आफूमाथि लागेका आरोपको तथ्यगत रूपमा सफाई दिन सकेनन्। मुलुकमा भ्रष्टाचार बढ्नु, बेरोजगार बढ्नु र महँगी नियन्त्रण नहुनुमा कंग्रेस, माओवादी र एमाले नै मूल कारक हो भन्ने भाष्य आम नागरिकमा स्थापित भइसकेको छ, जसले गर्दा पुराना भनिएका यी पार्टीहरूप्रति जनतामा निराशा बढ्दै गएको छ भने वर्तमान व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। तर जनतासँग संकल्प गर्न गएको एमाले यो सब समस्याको जड कंग्रेस माओवादी हो भनेर उम्कने प्रयास गर्यो। मध्य पहाडी लोकमार्ग प्राथमिकतामा राखेर एमाले कोशी प्रदेशका 5 थर तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, बागमती प्रदेशका सिन्धुली, काभ्रे र सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, गण्डकीको गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, लुम्बिनीको रुकुम पूर्व, कर्णालीको जाजरकोट, दैलेख र सुदूरपश्चिमको अछाम, डोटी, डडेलधुरा र बैतडीसम्म पुग्यो। मिसन 2084 बोकेर हिँडेको एमाले तिनै ठाउँमा पुग्यो जहाँ उसको पकड पहिल्यै राम्रो थियो। कमजोर भएको स्थानमा एमाले आफ्नो यात्राको बाटै परेनन्। संकल्प यात्रामा एमाले जुन जुन ठाउँ पुग्यो तीमध्ये अधिकांश जिल्लामा 2079 को प्रतिनिधि सभातर्फको निर्वाचनमा समानुपातिक मतमा एमाले अगाडि थियो। जनताका गुनासोमा पार्टीको नेतृत्वलाई उपस्थित गराउनकै लागि मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा तय गरेको एमाले विवादित स्थानको बाटो नै छल्यो। एमाले समस्या उत्पन्न भएका ठाउँका स्थानीय बासिन्दासँग छलफल गरेर निकास निकाल्ने उद्देश्य रहेको बताए पनि कास्कीमा भने विवादित ठाउँ छलेर संकल्प यात्रा गर्यो। 18 दिन लामो चलेको संकल्प यात्राले राष्ट्रिय मुद्दा उठाएन। अहिलेको आर्थिक, सामाजिक र राजनीतिक संकटको निकास निकाल्ने खालको कुनै मुद्दा स्थापित गर्न सकेन। एमालेको विचार, सिद्धान्त र मुद्दा त्यति चर्को रूपमा उठान हुन सकेन जति पार्टी अध्यक्ष ओलीको व्यक्तिगत ब्रान्डिङको चर्चा सुनियो। एमालेको संकल्प यात्राले एउटै मात्रै चर्चामा रह्यो, त्यो हो अध्यक्ष ओलीको व्यक्तिगत ब्रान्डिङ। 2000 किलोमिटर लामो मध्य पहाडी संकल्प यात्रामा ओलीको ब्रान्डिङले नै निरन्तरता पाइरह्यो। संकल्प यात्रामा ओलीले कुन मुद्दा उठाए भन्ने सायदै कसैलाई याद होला।
उनले आफ्नो कुन कुन कला देखाए भन्ने अधिकांशका लागि चर्चाको विषय बन्यो। ओलीले संकल्प यात्राभर कविता सार्वजनिक गरे, गिटार बजाए, सारङ्गी बजाए, टेबल टेनिस खेले, क्रिकेट खेले र माछा तान्नसम्म भ्याए। राजनीतिक लक्ष्य बोकेर पार्टीको संकल्प यात्रामा निस्किएका ओलीले कार्यक्रमको मञ्चलाई अन्य दलप्रति आक्रामक बनाए। एमाले कुनै राष्ट्रिय मुद्दाको बारेमा छलफल गर्नुभन्दा पनि अन्य दलको आलोचनामै समय बिताए।
सरकार मुखले जे जे भन्छ त्यही गर्थ्यो भने जाजरकोटका भूकम्प प्रभावित अहिले अस्थायी आवासको ओतमुनि हुन्थे, तर उनीहरू अझै तिरपालको भरमा चिसो रात कटाउन बाध्य छन्। मङ्सिरभित्रै अस्थायी आवास निर्माण पूरा गर्ने बाचा संघीय सरकारले जो गरेको थियो त्यसका लागि 50 करोड रुपैयाँ पनि उसले पठायो, तर स्थानीय सरकारको खातामा त्यो जम्मा मात्रै भएर बसेको छ। पैसा पाएका पालिकाले काम गरिरहेका छैनन्। पीडितको कन्त बिजोग हेर्न नसक्नु सरकारको गम्भीर कमजोरी नै रहेको छ। हवस् त आजलाई कार्यक्रम खबर अपरेसन यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।